लगभग 1300 वटा पोल मैले एकैचोटि त्यहाँ भित्राएको छु। भवन जनताको आवश्यकताको आधारमा बन्नुपर्छ। मेरो कार्यकाल अत्यन्त सफल कार्यकाल हो। अरुण गाउँपालिका भनेको सम्भावनै सम्भावनाको पालिका हो।
सबैलाई नमस्कार, म सुभाष ढकाल। विशेष त दसैँ तिहार साथसाथै छठको सबैजनालाई विशेष शुभकामना पनि मैले अघिल्लो भिडियोमा दिइसकेको थिएँ। अब देशको आर्थिक हिसाबले देश निकै सङ्कटमा परिसकेको अवस्था छ, किनभने समाजमा विभिन्न खालका गतिविधिहरू भइरहेका छन्। दिनदिनै बेथिति, विसङ्गति, भ्रष्टाचार, विकृति जस्ता कामहरू समाजमा अत्याधिक रूपमा मौलाइरहेको अवस्था छ। शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात जस्ता क्षेत्रहरूबाट हाम्रा जनताहरू, अरुणवासी जनताहरू निकै पिछडिएको अवस्था देखिएको छ। त्यस विषयमा आवाज उठाइराख्ने, सबैका आवाजहरू, जनताका आवाजहरू उठाइराख्ने व्यक्ति हाम्रो आदरणीय पूर्व अध्यक्ष, 1 नम्बर वडाका पूर्व वडाध्यक्ष श्री नगेन्द्र खत्रीसँग आज कुरा गर्ने जमर्को मिलेको छ। सर्वप्रथम त उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
एकदम आराम।
यो प्रश्नसँगै आधारित भएर म थोरै कुरा गर्न चाहेँ। जस्तो तपाईँ वार्ड नम्बर 1 को निवर्तमान अध्यक्ष हुनुहुन्छ, तपाईँको पालामा याम्पाङमा गरेका सम्झना लायक कामहरू के के छन्, जनतालाई प्रश्न बनाइदिनुहोस्।
साह्रै राम्रो प्रश्न गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मैले संक्षिप्तमा भन्नुपर्दा र सबै वडाका सबै टोल टोलमा बाटो पुर्याउने काम त्यो बेला सम्पन्न भयो।
सम्पन्न भयो। सम्पन्न गरिराख्दाखेरि तपाईँको बाटो बनेर भैँसी कुदे कि गाडी कुदे तपाईँको ठाउँमा?
सबभन्दा ठुलो कुरो गाडी र भैँसी कुदाउने भन्दा पनि जनताको पहुँचमा सडक पुग्नुपर्ने थियो र त्यही मेरै पालामा पञ्चरदेखि म आफै खटेर पञ्चरदेखि यहाँको खोलासम्म चाहिँ घ्याङसिङसम्म चाहिँ गाडी कुदाउने काम भयो, एक नम्बर एक। नम्बर 2, र प्रत्येक टोल टोलमा जो बाटो पुगे त्यो बाटोबाट मान्छेहरूले चाहिँ खोला खोलाबाट धानहरू, आफूले उत्पादन गरेका फसलहरू घरमा ल्याउन सक्ने अवस्था थिएन। गाडीबाट त्यो घरमा आफूले उत्पादन गरेका फसलहरू भित्राउने काम भयो। र बिरामी पर्दा हरेक कुरा गर्दाखेरि घर घरमा चाहिँ अटोको माध्यमबाट अथवा बाइकको माध्यमबाट या ट्र्याक्टरको माध्यमबाट मान्छेहरूले एउटा नजिकको स्वास्थ्य चौकी, त्यहाँ भएन भने प्राथमिक स्वास्थ्य केन्द्र, त्यहाँ भएन भने धरान विराटनगरसम्म जाने अवस्था चाहिँ एउटा क्रिएट सुरुवाती चरणमा त्यो चाहिँ वातावरण तयार भयो।
त्यति गराउनु भयो। जस्तो अहिलेको वडाध्यक्षले तपाईँले गरेका अधुरा कामलाई निरन्तरता दिन सक्नु भएको छ, के लाग्छ तपाईँलाई?
अब मैले उहाँको व्यक्तिगत कुरा गरौँ भन्दा पनि यदि उहाँले जो मेरो पालामा काम सुरु भयो त्यो कामलाई निरन्तरता दिनुभएको भए उहाँ सफल वडाध्यक्षको रूपमा रहनुहुन्थ्यो। त्यसैले निरन्तरता दिएको भए जस्तो बाटोघाटो, खानेपानी, शिक्षालाई कन्टिन्यू दिएको भए राम्रो हुन्थ्यो। त्यही पनि उहाँको तर्फबाट उहाँले देखेका जहाँ समस्याहरू छन् ती समस्याहरूको निराकरणको लागि उहाँ आफ्नो ढङ्गले लाग्नु भएको छ। बढी उहाँको विषयमा मैले टिप्पणी गरिनँ।
विशेष त अब सबै मान्छेको कोही छन्, विशेष त हजुर पूर्व अध्यक्ष साथसाथै अहिलेको त्यहाँनिर सामाजिक व्यक्तिको रूपमा तपाईँलाई चिनिन्छ। त्यो प्रसङ्ग आइराख्दाखेरि उहाँलाई तपाईँले आफ्नो कार्यकालमा सक्रिय रूपले काम गरेको देख्नुभयो कि भएन? एक शब्दमा भनिदिनुहोस्।
उहाँले देख्नु भएन।
देख्नु भएन, ठिक छ। जस्तो जनप्रतिनिधि हुँदा र बाहिर बस्दा के फरक अनुभव गरिराख्नु भएको छ तपाईँ?
जनप्रतिनिधि हुँदा धेरै जिम्मेवारी बोध हुन्थ्यो र म यहाँलाई थोरै यसमा मैले अलिकति समय लिएँ। म जनप्रतिनिधि भएको चाहिँ हुने बित्तिकै वडा अध्यक्ष जित्ने बित्तिकै जो एउटा बजेट आयो 55 लाखको बजेट थियो। मैले त्यो बजेट पहिले पहाडी नै चलन रहेछ त्यहाँ सबै राजनीतिक दलहरूले। मैले विकासका हरेक विकासका कामहरूमा बाटोघाटो खानेपानीमा लगाएँ र मलाई त्यसले चाहिँ अधिवेशन गर्ने, गाउँसभा गर्ने, निकै वडा सभा गर्ने निकै गाह्रो भएको थियो। र त्यो लगत्तै मलाई मङ्सिरको 13 गते साङ्गीतिक आक्रमण भयो। म मेरो कार्यालय जाँदा जाँदै लगभग 6 जना मैले नचिनिएका साथीहरूले, पछि त सबै साथीहरू चिन्ने, नचिनिएका साथीहरूले मलाई बाटोमा लडाएर घन ठोक्ने काम भयो। र मलाई काम नगर्न बाटो छेक्ने प्रवृत्ति तीबाटै पनि सुरु भएको थियो। र त्यसले गर्दाखेरि ती कुराहरूलाई चिर्दै मैले त्यो बेला चाहेको म चाहिँ लगभग अस्पतालको शैयामा 45 दिन पाटन हस्पिटलमा पनि रहेँ र मलाई धेरै साथीहरूले गाउँ नफर्की, पनि भन्नुभएको थियो, कसैले म अमेरिका आइज, कसैले क्यानाडा आइज, कसैले बेलायत आइज भन्ने खालकासम्म कुरा गर्नु भएको थियो साथीहरूले। र पनि मैले जनताको सिन्दुर पहिरेको छु, म जानपर्छ भनेर म गाउँ फर्केर आएँ। म चाहिँ अहिले पनि प्रष्टभन्दा म अपाङ्ग छु, मेरो दुईवटा खुट्टा त्यति राम्रो छ, एउटा खुट्टा सानो एउटा ठुलो छ र यो जाडो सिजनमा मेरो त्यति चल्दैन खुट्टाहरू। र पनि म जनप्रतिनिधि हुँदा त्यसपछि अब झन् मैले गर्नुपर्छ भन्ने जो जिम्मेवारी आयो, मैले वास्तवमा भन्नुपर्दा सुभाषजी, अरुण गाउँपालिकामा याम्पाङको बिजुली बत्ती नै थिएन, लगभग 1300वटा पोल मैले एकैचोटि त्यहाँ भित्राएको छु, एकैचोटि 1300वटा पोल। र बाटो चाहिँ बञ्चरादेखि घ्याङसिङसम्म चाहिँ गाडी चलाउँदाखेरि मैले धेरै आरो, त्यो चाहिँ गाउँपालिकाबाट पनि सहयोग भएन, त्यहाँका राजनीतिक कर्मीहरूले पनि सहयोग भएन, एक्लै लडेर चाहिँ गाडी पुर्याउने काम भयो। धेरै सङ्घर्षशील गाथाहरू छन् मेरो वडा अध्यक्ष हुँदाखेरिको। चाहिँ सहयोग नहुँदा नहुँदै पनि राम्रो काम गर्नको निमित्त चाहिँ सहयोग नहुँदा नि एक्लै हुँदा नि गर्न सकिँदो रहेछ भन्ने कुरो चाहिँ स्थापित भएको छ। मैले एउटा मेरो भिडियो पनि छ त्यो बेलाको चाहिँ लगभग 3.5 लाख रुपियाँ वडाले छुट्याएर याम्पाङमा के के भयो भन्ने खालको 5 वर्षको एउटा साङ्गोपाङ्गो भिडियो निर्माण पनि गरेको छु। मैले त्यो तपाईँलाई उपलब्ध पनि गराउनेछु। र जनप्रतिनिधि नहुँदा पनि धेरै साथीहरू अहिले आउनुहुन्छ, अरुणका, मेरो वडाको मात्रै नभएर धेरै अरुणका साथीहरूले यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, तैँले भनेको धेरै साथीहरूले सुन्छन्, तँलाई जानकारी छ भन्दाखेरि धेरै कार्यालयहरूमा पनि मैले सहयोग गरेको छु। र त्यो बेला जिम्मेवारीले धेरै चाहिँ एकदम थिचेको थियो भने अहिले पनि कता कता म बाहिर रहे पनि मेरो जिम्मेवारी छ है, मैले केही गर्नुपर्छ है, साथीहरू, केही साथीहरू चाहिँ जनताहरू मेरो आशामा हुनुहुन्छ है भन्ने मलाई लाग्छ। लगभग मैले अहिले यो 79को चुनाव भएको 3 वर्ष कटिसक्यो, लगभग मैले अहिले यो आवरमा आएर उस्ता उस्तै नै देखेको छु।
जस्तो छ नि, भवन जनताको आवश्यकताको आधारमा बन्ने हो कि जनप्रतिनिधिको इच्छामा?
भवन जनताको आवश्यकताको आधारमा बन्नुपर्छ। जनताको लाई जहाँ सरल हुन्छ, जहाँ सजिलो हुन्छ, मैले अघि भनिसकेँ, यसलाई दोहोऱ्याउन चाहिनँ। र यो विषयमा मैले अझ प्रष्टभन्दा मेरो आफ्नो फेसबुक पेजमा पनि यो मैले लेखहरू लेखेको छु, यहाँले त्यसलाई खोज्नुभयो भने पनि स्पष्ट हुन्छ। जनताभन्दा माथि कोही नै छैन। यदि जनताभन्दा माथि जनप्रतिनिधि जान खोज्यो भने दुर्घटना हुन्छ।
अब अनि प्याउलीको तालुकदार अड्डा र काङ्ग्रेसको पालामा सबै मर्याङ डाँडा सारियो। अब प्रहरीको पनि सार्ने हल्ला यता शीघ्र सबैलाई थाहा छँदैछ। किन यस्तो भएको हो? तपाईँ पनि नेपाली काङ्ग्रेसबाट टिकट पाएर जितेको मान्छे, बताइदिनुहोस्।
मैले अघि भने, मैले तपाईँलाई भने, मैले 74 सालमा नेपाली काङ्ग्रेसको टिकट, वडा अध्यक्ष टिकट लिएको हो। 79 पछि म कुनै एक्टिभिटीमा सक्रिय छैन। मैले यहाँलाई प्रष्ट भने। फेरि दोस्रो, जो तालुकदार अड्डा बन्ने क्रममा छ, बनेको छैन मर्याङ डाँडामा, होइन, बन्ने क्रममा छ, त्यो हुन्छ भन्ने ग्यारेन्टी छैन। र प्रहरी चौकी सार्ने जो कुरा छ त्यसलाई पनि मैले मेरो फेसबुक पेजमा प्रश्न राखेको छु। र मैले अहिले एकदम मैले बुझेसम्म अरुणको प्रहरी चौकी जहाँ बनेको छ त्यहीँ ठिक छ, जनताले त्यहीँबाट सेवा सुविधा लिन सक्छन्, प्रहरीले त्यहीँबाट सेवा सुविधा दिन सक्छन्। मर्याङ डाँडाको प्रहरी चौकीको बजेट माथि केन्द्रले तानिसकेको छ, जग्गा छ त्यहाँ, जग्गा दिएको छ भन्ने सुनेको छु मैले। र माथि प्रहरी चौकी बन्न हुन्न र नबन्नको लागि नेपाल सरकारले, वर्तमान सरकारले बजेट तानिसकेको अवस्था छ।
भन्दै गर्दाखेरि अब जस्तो तपाईँले एउटा प्रश्न उठाउनु भएको थियो, जुन दसैँ र तिहारको समयमा हाम्रो स्वास्थ्य चौकीहरूमा कर्मचारीलाई छुट्टी दियो, 6 दिनको छुट्टी दियो, त्यो अवस्थामा बिरामीहरूले सेवा पाएनन्। तपाईँले स्ट्याटस लेखिराख्ने क्रममा कुनै वडाका जनप्रतिनिधि अथवा वडाध्यक्षज्यूले भन्नुभएको थियो, मेरो वडामा अस्पताल बन्द भएको छैन, तपाईँले कुन आधारले मेरो अस्पताल बन्द भयो भन्नुभयो, त्यो हटाइदिनुहोस् भन्ने खालका कुरा पनि मैले देखेको थिएँ। के तपाईँले त्यो वडालाई गलत देखाउन खोज्नु भएको हो, अर्थात् वडाले नै गलत गरेको एभिडेन्स तपाईँसँग छ?
जो यथार्थ हो, दसैँमा पुरै 6 दिन भन्दा पनि बढी 7 दिन बन्द भएको छ र तिहारमा पनि बन्द भएको छ। त्यहीँकै स्वास्थ्य कर्मीहरूबाटै रिपोर्ट मैले पनि लिएको छु र उहाँहरूले अहिले एक खाले चाहिँ त्यो जो स्ट्याटस जो लेख आयो, त्यो लेख आइसकेपछि एउटा अझ स्वास्थ्य शाखा प्रमुखले बन्द गरिदिनु भन्ने खालका कुराहरू पनि आयो। अर्को कुरा पनि आएको छ, अब त्यो चाहिँ आधिकारिक पुष्टि भएको छैन, मैले यहाँलाई भनिनँ। र स्वास्थ्य संस्था जस्तो संवेदनशील संस्था बन्द गर्नु भनेको त्योभन्दा नकाम र बेकाम केही पनि होइन। जनप्रतिनिधि आफै वडाध्यक्षहरू अध्यक्ष भएको संस्थामा 10,000 रुपियाँ पैसा छुट्याउन नसक्नु त्योभन्दा लज्जास्पद विषय अर्को हुन पनि सक्दैन। र जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार उहाँहरूलाई छैन। भन्दा जे पनि भयो, तर उहाँको संस्था अहिले चाहिँ नि रोटेसनको आधारले हामीले चलाएको छौँ भन्ने उहाँको पनि कुरा आएको छ, अन्यत्र कुरा आएको छ, टोटल्ली बन्द भएको छ। अहिले चाहिँ एउटा सर्कुलर भएको छ कहीँबाट, त्यो सर्कुलरको आधारले उहाँहरू बोलिराख्नु भएको छ मेरो स्ट्याटसपछि।
भनेपछि जस्तो दसैँ र तिहारको समयमा त्यो कर्मचारीहरूलाई छुट्टी दिएर अस्पताल बन्द राखियो, यो कुरा
आज जानुहोस्, आज छठ छ, आज र भोलि पनि अस्पताल बन्द छ, स्वास्थ्य चौकीहरू। आज र भोलि प्रदेश र चाहिँ नेपाल सरकारले छुट्टी दिएको छ, आज र भोलि हेर्न जानु भने सबै ठाउँमा स्वास्थ्य चौकीहरू बन्द छ।
अब जनताले यसलाई कुन रूपमा लिने? तपाईँ पनि अहिलेको पछिल्लो समयमा एउटा जनताकै रूपमा हुनुहुन्छ, जनताले कुन आधारमा बुझ्ने?
जनताले यसलाई नकारात्मक रूपमा त अवश्य लिन्छ। अब नकारात्मक रूपमा लिने भन्दा नि अब आक्रोश आयो, प्रत्येक वडा वडामा जानु जनतामा आक्रोश छ। यो आक्रोश पोखियो भने जनप्रतिनिधिले थाम्न सक्छन्? हिजो केन्द्रमा प्रधानमन्त्रीले र मन्त्रीहरू चाहिँ त्यत्रो चाहिँ सुरक्षा घेराभित्र भएकाले त जनताको आक्रोश खेप्न नसकेको अवस्थामा यो आक्रोश खेप्न सक्ने अवस्था छैन। सामाजिक सञ्जालमा सवालको जवाफ भनेर एउटा स्टन्टबाजी भनेर जुन ढङ्गले उहाँहरूले भन्दै हुनुहुन्छ त्यसको मूल्य अत्यन्त महँगो हुन्छ र त्यस कारणले गर्दा उहाँहरू सुधारिनुपर्छ। उहाँहरूलाई मेरो एकदम हार्दिक अनुरोधका साथ जनप्रतिनिधिहरूलाई म सुझाव दिन चाहन्छु, उहाँहरू सुधारिएर कसरी हुन्छ, जनताको प्रतिनिधि हो तपाईँ, जनताको सेवक हो, जनताको नोकर हो, जति जनतालाई सेवा गर्नुहुन्छ त्यति तपाईँलाई आशीर्वाद प्राप्त हुन्छ। र यति उहाँहरूलाई सुझाव दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु र यति गर्नुभयो भने तपाईँहरू धन्यवादको पात्र पनि बन्न सक्नुहुन्छ।
जस्तो तपाईँले आफ्नो कार्यकालमा छातीमा हात राखेर भन्न सक्नुहुन्छ कि मैले मेरो कार्यकालमा भ्रष्टाचार गरेको छैन भनेर?
मेरो कार्यकाल अत्यन्त सफल कार्यकाल हो। मैले 1 रुपियाँ पनि नेपाल सरकारको वडामा आएका बजेटको, प्रदेशबाट आएका बजेटको र बाहिरबाट आएको चाहिँ सङ्घबाट भन्दा पनि बाहिरबाट आएको छ एनजिओ आइएनजिओबाट कुनै 1 रुपियाँ मैले भ्रष्टाचार गरेको छैन। जति काम गरेको छु जनताको लागि गरेको छु।
जस्तो तपाईँ नेपाली काङ्ग्रेसको मान्छे अनि आफ्नो सरकारको किन विरोध गर्नुभएको? आन्तरिक सुझाव दिँदा हुँदैन सर यसमा?
नेपाली काङ्ग्रेसको मान्छे भन्दा पनि मैले 2079 सालको निर्वाचनपछि म एकदम साइलेन्ट भएर बसेको छु। नेपाली काङ्ग्रेसको कुनै तह तब्कामा पनि छैन र नेपाली काङ्ग्रेसले गल्ती गर्यो भनेर चुप लागेर बस्ने कुरा पनि हुँदैन। त्यहाँ यहाँ धेरै हामीले दिएका सुझाव सल्लाहहरू लागू हुने अवस्था पनि देखिएन र धेरै विकृति विसङ्गतिहरू धेरै छन्। ती यसको विरुद्ध हामी बुझेका मान्छेले आवाज नउठाए कसले उठाउने? हाम्रो पुस्ताले कुरा नगरे कुन पुस्ताले गर्ने?
जस्तो तपाईँलाई त छ नि त, तपाईँलाई त के पनि सम्म भन्छन् भने मान्छेले यो चाहिँ व्यक्ति विरोधी हो, यसले विरोध गर्छ, अवसरवादी हो जस्ता प्रश्नहरू पनि धेरै थुपारेका छन्। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अवसरवादीको कुरा हो भने मैले कुन अवसर लिएँ? यो मैले टिकट लिँदाखेरि मलाई खोजेर दिएको होइन, याम्बाङमा खोजेर दिएको, यो मान्छेले चुनाव जित्न सक्छ भनेर दिएको हो। र मैले कुन अवसर लिएँ? नेपाली काङ्ग्रेसबाट के अवसर लिएको? मैले त कुनै त्यो अवसर लिएको होइन। एउटा टिकट वडा अध्यक्षको टिकट लिनु त्यति ठुलो अवसर होइन। मैले आवश्यकता पऱ्यो भने धेरै माथिको चाहिँ जिम्मेवारी चाहिँ लिन सक्छु भन्ने त्यो मेरो म आफूले त्यो क्षमता राख्न सक्छु। त्यसैले मैले यसलाई अवसरको रूपमा मैले लिएको पनि छैन।
विशेष त तपाईँ आफूलाई राजनीतिक कर्मी भन्न रुचाउनुहुन्छ अर्थात् समाजसेवी?
म सोसियल वर्कर हो। म एकदम सामाजिक कार्यकर्ता हो। समाजमा भएका विकृति विसङ्गति र भ्रष्टाचारलाई जस्ताको तस्तै बाहिर उतार्ने एउटा सामाजिक अभियन्ता, सामाजिक कार्यकर्ता हो।
जस्तो विकासको काम अघिल्लो र पछिल्लो कार्यकालमा तपाईँले आफ्नो तर्फबाट कस्तो अन्तर पाउनु भएको छ?
74 सालको निर्वाचन पछि मुलुकमा केही नै थिएन। अरुण गाउँपालिका एउटा राज्य हो, केही नै थिएन, न बाटो थियो, न खानेपानी थियो, न बिजुली थियो, केही नै थिएन। र त्यो पहिलो सरकारले एउटा आधारशिला चाहिँ खडा गरेको छ। त्यो आधारशिला त्यो जगमा टेकेर अहिलेको दोस्रो कार्यकालको सरकारले काम गरेको भए अरुण धेरै माथि पुग्थ्यो। र पहिलो र अहिलेको विकासको तुलना गऱ्यो भने आसमानको फरक छ।
जस्तो तपाईँलाई धेरै मान्छेहरूको क्वेसन यो पनि छ कि अरुण गाउँपालिकाको भवन तपाईँहरूको पालामा बन्न नसक्नुको एक्ज्याक्ट रिजन के हो?
मैले मेरो आफ्नो लेख पनि प्रष्ट राखेको छु यो विषयमा चाहिँ। त्यो बेला नेपाली काङ्ग्रेसको 87% चाहिँ जनमत थियो। चाहेको भए आजको भोलि बन्थ्यो। 3 करोड बजेट फ्रिज पनि भएर गयो। त्यो तत्कालीन यो भन्नै पर्छ, मैले यसलाई अन्यथा लिन हुन्न। कति पर्सेन्ट जिम्मेवारी वडाध्यक्षको तर्फबाट मैले 5%, 6%, 7% लिनुपर्छ, त्यो लिन म तयार छु। तत्कालीन गाउँपालिका अध्यक्षको चाहिँ भोलि गर्ने पर्सि गर्ने उहाँको चाहिँ यो तनाइले गर्दा गाउँपालिका नबनेको।
जस्तो पहिला आफ्नो कार्यकालमा बनाउन सक्नु भएन तपाईँहरूले, स्वयं जिम्मेवारी तपाईँ पनि हुनुहुन्छ, अनि त्यस पछाडि अहिले बनिरहेको भवनको विषयमा तपाईँहरू आलोचना गरिरहनु भएको छ, कारण किन हो?
भवनको आलोचना गरेको होइन, भवन बन्न पर्छ। यो चाहिँ जनताको चाहिँ सिंहदरबार हो। जनताले सेवा सुविधा लिनको लागि जहाँ पहुँच पर्छ, जहाँ सेवा हुन्छ, जहाँ सुविधा हुन्छ, जहाँ नजिक हुन्छ, त्यहाँबाट जनताले सेवा पाउनुपर्ने कुरा हो। हामी भवनको पटक्कै विरोधी होइन, ठाउँको विरोधी हो र जनताले नजिकबाट सेवा पाउनुपर्ने भन्ने मान्यता मात्रै हो।
जस्तो भन्दै गर्दा अघिल्लो सरकारले जग्गा व्यवस्था गरी काम सुरु गरेको देखियो, तर तपाईँहरू ठिक भएन भन्दै हुनुहुन्छ। जनताको भावना अधिकांश के छ?
जनतालाई चाहिँ हामीलाई पाएक पर्ने ठाउँमा चाहियो, हामीले दुःख पाउनु भएन, सबै कार्यालयहरू एक ठाउँमा एकीकृत हुनु पर्यो भन्ने जनताको भावना हो। र जनताको भावना भन्दा जनता नै जनार्दन हुन्, जनताबाट चुनिएका जनप्रतिनिधिहरू जनताका नोकर हुन्। नोकर भएको नाताले, जनताको सेवक भएको नाताले जनताको भावनाभन्दा माथि उठेर कसैले काम गर्न सक्दैन। त्यो चाहिँ यदि त्यो गर्छ भने त्यो चाहिँ भ्रष्टाचार हो।
जस्तो तपाईँको कुरा समग्रमा तपाईँहरूले एउटा खालको डिसिजन पनि दिनुभयो, अब यसरी नै हरेक कामको विरोध गर्ने कि एक्सन ओरिएन्टेसनमा जाँदाखेरि ठिक होला, तपाईँको भावना के छ?
म एक्सन ओरिएन्टेड मान्छे हो, म कसैको विरोध पनि गर्ने होइन र गाउँपालिकाको हकमा विरोध गरिएको होइन। जनताले जो सेवा सुविधा नजिकबाट पाउँछन् त्यहाँबाट पाउनुपर्छ भन्ने कुरो हो। जो अहिले गाउँपालिकामा छ, ट्रस्ट भवन बनेको छ, त्यहाँको पिएससी तल सरिसकेको अवस्थामा छ। गाउँपालिकाको ट्रस्ट भवन र पिएससीबाट यदि सेवा सुविधा दिने भने प्रशस्त ठाउँ पुग्छ, त्यहाँबाट दिँदाखेरि राम्रो हुन्छ। त्यो विरोध होइन, त्यो सुझाव हो, यो हो भने राम्रो हुन्छ भन्ने अझै पनि म सुझाव दिन चाहन्छु।
भनेपछि जस्तो गाउँपालिकाको भवन बनिराख्ने क्रममा लगभग अहिले घडेरी खालिसकेर क्वार्टर पनि निर्माण भइसकेको छ हैन। अब त्यो तपाईँले एक शब्दमा भन्नुपर्दा त्यो ठाउँमा भवन बनिनु उचित हो कि होइन?
त्यो ठाउँमा भवन बनाउनु उचित होइन। जो क्वार्टर बनाएको छ,
कारण के हो?
त्यहाँ यदि भवन बनाउनु, मैले अघि भनिसकेँ, हामी जनतालाई सेवा दिन निर्वाचित भएको कि जनतालाई दुःख दिनको लागि? यदि राम्रो सेवा, नजिकबाट सेवा, छिटो छरितो सेवा, सबै सेवा दिने भने नजिकबाट दिनु पर्यो, होइन भने त्यहाँबाट चाहिँ 1 किलोमिटर माथि गएर जनतालाई चाहिँ उल्टो 500 रुपियाँ चाहिँ अटो भाडा तिराउने ढङ्गले जनतालाई दुःख दिने भने त ठिक छ, त्योभन्दा माथि नै चाहिँ चेपाङ डाँडा बनाए भइगयो नि।
अब तपाईँले आफ्नो व्यक्तिगत हिसाबबाट अरुण गाउँपालिकालाई कसरी एउटा नमुना गाउँपालिका बनाउन सकिन्छ, तपाईँको भिजन के छ यस विषयमा?
अरुण गाउँपालिका भनेको सम्भावनै सम्भावनाको पालिका हो। एकातिर अरुण नदी बगेको छ, अर्कोतिर यहाँ हिमाल पनि छ, लेख पनि छ, बेसी पनि छ, मध्य भाग पनि छ। यो सबै खाले चाहिँ फसलहरू उत्पादन गर्न सकिन्छ, जल पर्यटनहरू गराउन सकिन्छ। हामी कहाँमा अरू पर्यटकीय जस्तो पेन्सनगढी छ, यता चाहिँ पातले गुफा छ, यता हरेलो डाँडो छ, यता शिवरात्रि छ, सब पर्यटकीय क्षेत्रहरू प्रशस्ति छन्। यसलाई साङ्गो पाङ्गो रूपमा हामीले एकीकृत गरेर एउटा एकीकृत विकास गर्न सक्यौँ भने अरुणको समृद्धि टाढा देख्दैन। यदि हामी साँच्चैकै लाग्ने भने 5 वर्षभित्र अरुण, यो मैले गफ गरे जस्तो हुन्छ, अरुण नदीको चाहिँ नि जल पर्यटन र यता चाहिँ नि कृषि र त्यसपछि चाहिँ नि जुन पर्यटकीय क्षेत्रहरू अघि मैले नाम उल्लेख गरेका क्षेत्रहरू छन् तिनीहरूलाई चाहिँ नि राम्रो गरेर जाने भने अरुणमा सम्भावनाका ढोका खुलिन्छन्। यो पर्यटकहरू प्रशस्ति भित्राउन सकिन्छ। यहाँका चाहिँ जस्तो जात जातिहरू, जस्तो लोपोन्मुख जातिहरू छन्, जोगीहरू छन्, थामीहरू छन्, तल चाहिँ नि माझीहरू छन्, यी बस्तीहरू छ, त्यहाँ चाहिँ एउटा चाहिँ हामीले होमस्टेहरू खोलिदिने, तामाङ मात्रै बसेको ठाउँमा छ त्यहाँ एउटा होमस्टे खोलिदिने, मगरको चाहिँ सोरठी नाचहरू चाहिँ उ गरेर त्यहाँ मगरहरूकोमा होमस्टे खोलिदिने भने यहाँ चाहिँ 5 वर्षभित्रमा लगभग चाहिँ धेर भन्न सक्दिनँ म, 10 देखि 15 हजार मान्छेले यहाँ स्वरोजगार पनि पाउँछन्। र कृषिको चाहिँ पालिकाले चाहिँ यहाँ उत्पादन भएका सबै सामानहरू चाहिँ किनिदिने, स्टोर गरिदिने, धरान बजारतिर लगिदिने, इटहरी बजारहरूतिर पालिकाले किनेर सरकारले किनेर जाने भने यहाँका मान्छे चाहिँ जो अहिले बसाइसराईको क्रम अति तीव्र छ, बाहिर भएका मान्छेहरूलाई यहाँ फर्काएर चाहिँ एउटा नमुना यो प्रदेश नम्बर 1 कै नमुना पालिका बनाउन सकिन्छ भन्ने म चाहिँ एकदम घमण्डका साथ, दाबीका साथ भन्न सक्दछु।
भनेपछि जस्तो नमुना बनाउनको लागि तपाईँको व्यक्तिले मात्रै सक्दैन, जस्तो एमाले अहिले देखिएको एमाले, काङ्ग्रेस, माओवादी, जसपा, रासपा सबै दलका व्यक्तिहरू मिल्नु आवश्यक छ। तर अरुणमा यी सबै दलका व्यक्तिहरू मिल्ने सम्भावना देख्नुहुन्छ?
यस्तो हो, यस्तो हो, जस्तो स्वतन्त्र रूपमा हर्क बालेन, गोपी हमालले चुनाव जितेका छन्, उहाँहरूले पनि काम गरेका छ।
संक्षिप्तमा भनिदिनु होला कृपया।
कामले डोर्याउने हो, सबैलाई सहमतिमा राख्ने हो, एक ठाउँमा सबै बस्नुपर्छ, राउन्ड टेबलमा बस्ने हो। के के छ मतभेद, राजनीतिक मतभेद भने त्योसँग चाहिँ राजनीतिक मतभेद भने पर त्यसलाई पर फालिदिनै पर्छ। यदि कामको मतभेद भने त्यसलाई त्यही टेबलमा बसेर सक्नुपर्छ। कामको लागि, अरुणको विकासको लागि, अरुणको समृद्धिको लागि एक ठाउँमा नआए सम्भवै छैन। नभए आज केन्द्र जसरी लथालिङ्ग भताभुङ्ग भयो, अरुण अहिले लथालिङ्ग भएको छ, त्योभन्दा बढी लथालिङ्ग भताभुङ्ग भएर जान्छ। नभए जो नेतृत्व भएको छ त्यो व्यक्ति निरङ्कुश हुनैपर्छ। यदि निरङ्कुश हुन सकेन भने त्यो ठाउँले विकास।
जस्तो अब अरुण गाउँपालिकामा एमाले, माओवादी, काङ्ग्रेस, जसपा, रासपा समाजका सामाजिक व्यक्ति, बौद्धिक व्यक्ति, बुद्धिजीवी सबैलाई अर्थात् भनौँ अरुणवासीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामी दिन प्रतिदिन अरुण खाली हुँदैछ, अरुण सकिएर जाँदैछ, जनप्रतिनिधिको काम गरे पनि ठिक छैन। यदि हामी अरुणले बसेर राजनीति गर्ने, अरुणको नेतृत्व गर्ने, अरुणलाई समृद्ध बनाउने सपना देखेका छौँ, विदेशमा बसेका भाइहरूलाई फर्काउने, बाहिर बसेका व्यवसायीहरूलाई यहाँ फर्काउने यदि हो र हामी यहाँ टिक्ने र जनप्रतिनिधि हुने यदि सबैलाई इच्छा छ भने सबै एक ठाउँमा बसौँ, एउटा थलोमा बसेर चाहिँ अरुण बनाउनको निमित्त चाहिँ आफ्ना राजनीतिक दर्शनलाई पर राखेर एक ठाउँमा उभिएर लागौँ, त्यसैमा हाम्रो हित छ र सबै एकै ठाउँमा गोलबन्द हौँ भनेर सबैलाई गोलबन्द हुनको लागि अनुरोध पनि गर्न चाहन्छु।
जस्तो अब जाँदा जाँदा छ नि, अरुणलाई विकास गर्न विचारले अगाडि बढाउँछ कि कामले अगाडि बढाउँछ? ठ्याक्कै एक शब्दमा यसलाई व्याख्या नगर्नु, एकै शब्द।
यसको लागि पहिलो हामी एक्सन ओरिएन्टेड हुनु पऱ्यो, त्यसको लागि विचार पनि दिनु पऱ्यो नि त।
फर्स्ट विचार
नम्बर एक चाहिँ हामीले कामको भिजन देख्नु पऱ्यो, सपना देख्नु पऱ्यो। पहिला त सपना हुनु पऱ्यो नि त विचारभन्दा। यदि मसँग सपनै छैन भने काम कसरी गर्नु? त्यसलाई एक्सन ओरिएन्टेड गर्नु पऱ्यो, अनि त्यसलाई वैचारिक छलफल पनि त लान सकिन्छ नि त। सबै बसेर यो काम अगाडि बढाउनु वैचारिक छलफल गर्न सकिन्छ। नम्बर एक त भिजन हुनैपर्छ, सपना देख्नै पर्छ, सपनापछि एक्सनमा जाने हो, अनि मात्र गोलमा जान सकिन्छ। अनि सँगसँगै काम गर्दा गर्दै वैचारिक छलफल गर्न सकिन्छ।
हस्, हजुरले आफ्नो अमूल्य समय दिनुभयो, हजुरलाई विशेष त धन्यवाद भन्न चाहन्छु, धेरै धेरै धन्यवाद।
धेरै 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 यहाँलाई धन्यवाद। मेरो
हजुरलाई उत्तर उत्तर प्रगतिको पनि शुभकामना दिन चाहन्छु। हजुर धेरै धेरै धन्यवाद।
चाहिँ एकदम सान्दर्भिक मेरो आफ्नो भनाइ राख्न दिनुभएकोमा अत्यन्त चाहिँ यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हस्, धन्यवाद। आदरणीय दर्शक श्रोता, हामीले पूर्व वडाध्यक्ष नगेन्द्र खत्रीज्यूसँग कुरा गऱ्यौँ।
उहाँका कुराहरू हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया भने दिन नभुल्नुहोला। फेरि अर्को प्रोग्राम लिएर आउँदैछु, सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला आशा गरेको छु। Thank you so much.